बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
वाउ कान्छा।
किन उपेन्द्र सुब्बालाई मात्रै हेर्नुपर्ने हो र? यतातिर बेसीको जेठो पनि छ त।
त्यत्रो विकटमा बसेर है साहित्य माया अति दुर्लभ हुन्छ, त्यसको लागि पनि हामीले त तपाईँलाई एकदम नमन भन्नुपर्छ।
जीवनमा पहिलो पटक काठमाडौँ टेक्दै हुनुहुन्छ लक्ष्मी प्रसाद मादिनजी, ताप्लेजुङबाट आउनु भएको छ।
खोला नालाहरू चाहिँ अलिकति पृथक छ, हाम्रोमा सफा क्लियर छ, जतिको पानी नि अन्जुलीमा थापेर खाँदा हुन्छ, यहाँको चाहिँ अलिक खान डर लाग्छ सर। मेरो कविताको शीर्षक छ यार्चा गुम्बा। आफ्नो हरियाली र सुगन्ध मारेर आफ्नो बोटमाथि सुनाखरी फुलाउने धुपी नबन यार्चा गुम्बा। कति वनस्पति बस्छौ, अब त पाइला चलाउनु पर्छ। आफ्नो गाना गाउनलाई त हिउँको छाना उधिनेर बाहिर आउनु पर्छ। युग अनुसार चलेनौ भने, आफूले आफूलाई बदलेनौ भने कसले तिमीलाई ईश्वर बनाउँछ? यहाँको व्यवस्थाले त बुद्धलाई समेत चोर बनाउँछ। तिमीले सोचेको अनुकूल वातावरणले नै तिमीलाई डाइनोसर बनाउँछ।
Coming soon.
नमस्कार, म डिजी शर्मा, नेपाली भाषा साहित्यको पूर्णकालीन अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय साँझ 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम साहित्य र साहित्यवार्ता स्रष्टा र सिर्जना केही समय हामीले साँझ 5 बजे लिएर आएका थियौँ, तर आजबाट भने हामीले पुनः कार्यक्रमको समयलाई परिवर्तन गरेर पहिले झैँ साँझ 8 बजे लिएर आउने कोसिस गरेका छौँ र आज 8 बजे ठ्याक्कै आउन सकिने केही प्राविधिक कारणले गर्दाखेरि हामी थोरै ढिलो भएका छौँ। यसका लागि हामी क्षमा प्रार्थी छौँ र हरेक पटक कार्यक्रमको समय परिवर्तन भइरहेको र यसबाट पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी पनि छौँ। अब भने हामी सकेसम्म कार्यक्रमको समयलाई नेपाली समय 8 बजे राख्ने कोसिस गर्नेछौँ। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज भने हामी 19औं श्रृङ्खलामा छौँ, 19औं श्रृङ्खलाको बसाइमा छौँ र कार्यक्रममा आज भने हामीसँग एकजना कवि तथा साहित्यकार हुनुहुन्छ। करिब 4 दशकभन्दा लामो समयदेखि नेपाली साहित्यमा सक्रिय रूपमा कलम चलाउँदै आउनुभएका र सरकारको निजामती सेवामा रहेर लामो समय सेवा पुर्याइसक्नुभएका कवि तथा साहित्यकार चन्द्र घिमिरेजी हुनुहुन्छ। काठमाडौँबाट कार्यक्रममा जोडिनु भएको छ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सहित नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ, जहाँ जहाँबाट हेरिरहनु भएको छ, तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज सँगसँगै पछि यसलाई हामी युट्युबमा पनि अपलोड गर्नेछौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ। www.sahityapost.com गएर हरेक साहित्यिक सामग्रीहरू हेर्न सक्नुहुनेछ। हरेक बार विशेष बारका साथमा प्रस्तुत हुने गर्छ भन्दै आजका पाहुना कवि चन्द्र घिमिरेज्यूलाई कार्यक्रममा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि कार्यक्रममा हार्दिक स्वागत गर्दै हाम्रो कार्यक्रमलाई सेयर गर्नका लागि अनुरोध गर्दै तबसम्मका लागि आजका पाहुना कवि चन्द्र घिमिरेज्यूको बारेमा तयार पारिएको यो छोटो भिडियो सामग्री।
4 दशकभन्दा लामो समयदेखि साहित्य लेखनमा सक्रिय रहँदै आउनुभएका काठमाडौँ निवासी कवि चन्द्र घिमिरेज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 19औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। कवि घिमिरेको जन्म भने भारतको नागाल्याण्ड स्थित नागिनी मोरा गाउँमा भएको थियो।
2022 साल मङ्सिर 19 गते जन्मनुभएका कवि घिमिरे माता नेत्र कुमारी घिमिरे र पिता नरनाथ घिमिरेका जेठो सन्तान हुनुहुन्छ। 13 वर्षको उमेरमा 2035 सालबाट कवि घिमिरेको साहित्य लेखनको यात्रा सुरु भएको थियो। साहित्य लेखनको यस 44 वर्ष यात्रामा उहाँका दुईवटा कविता र एउटा निबन्ध संग्रह प्रकाशित छ। Don't touch me ओ कविताहरू सन् 2012 र काठको बाकस सन् 2016 यी दुई उहाँका कविता संग्रहहरू हुन्। कविता र निबन्धका अलावा कवि घिमिरे कथा लेखनमा समेत उत्तिकै सक्रिय हुनुहुन्छ। साथै पछिल्लो समय उहाँ उपन्यास लेखनमा पनि लाग्नु भएको छ। कवि घिमिरेसँग नेपाल सरकारको निजामती सेवामा 3 दशक लामो काम गरेको अनुभव पनि छ। सरकारी सेवाका विभिन्न उच्च ओहदामा रहेर 31 वर्ष सेवा पुर्याउनुभएका कवि घिमिरे हाल सेवानिवृत्त जीवन बिताइरहनु भएको छ। सेवानिवृत्त पश्चात पनि उहाँ सार्वजनिक नीति निर्माण र अनुसन्धान तथा साहित्य लेखनमा सक्रिय हुनुहुन्छ। कवि घिमिरेले नर्वेको बर्गेन विश्वविद्यालयबाट एमफिल, त्रिभुवन विश्वविद्यालयबाट एमपीए, एमबीए र बीएल गर्नुभएको छ। सरकारी सेवा प्रदायकका हिसाबले तथा अन्य विभिन्न कामको सिलसिलामा कवि घिमिरेले करिब 3 दर्जन देशहरूको भ्रमण गरिसक्नु भएको छ। हालसम्म कुनै साहित्यिक संघ संस्थाहरूसँग आबद्ध नरहेको र गुट उपगुट तथा साहित्यिक राजनीतिबाट आफू टाढा रहेको कवि घिमिरे बताउनुहुन्छ। साथै हालसम्म कुनै साहित्यिक पुरस्कार तथा सम्मान प्राप्त नगरेको र पाउने अपेक्षा पनि नरहेको उहाँ उल्लेख गर्नुहुन्छ। हाल कृतिपुर 6 चोभार काठमाडौँमा रहेर साहित्य साधनामा रमाउँदै आउनुभएका यिनै कवि तथा साहित्यकार चन्द्र घिमिरेज्यू आजको बसाइमा 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सहित नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा कवि घिमिरेज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज भने हामी 19औं श्रृङ्खलामा छौँ, 19औं श्रृङ्खलाको बसाइमा छौँ र यहाँले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि काठमाडौँबाट कवि साहित्यकार चन्द्र घिमिरेज्यू जोडिनु भएको छ। म थोरै सच्याउन चाहेँ, यसअघि प्रसारित भिडियो सामग्रीमा उहाँको निबन्ध सङ्ग्रह प्रकाशोन्मुख अवस्थामा रहेको छ हुनुपर्नेमा अन्यथा भएकोले यो सच्याइएको छ भन्दै अब भने म ढिलो नगरिकन आजका पाहुनालाई म स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
सर आराम हुनुहुन्छ?
बिल्कुल ठिक छु। दिनभरि बाहिर दौडधुपमा थिएँ, भर्खरै फर्किएको छु निकै हतार गरेर यहाँहरूसँग जोडिनका लागि।
कार्यक्रम साहित्य र साहित्यवार्ता स्रष्टा र सिर्जनामा समय दिनुभएको छ। हाम्रो कार्यक्रमले एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ, हामी यहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। अब मैले सर सुरुवातमै जोड्न चाहेँ, सर अब लामो समयदेखि साहित्य लेखनमा सक्रिय हुनुहुन्छ र बिचमा सरकारी सेवामा पनि रहेर काम गर्नुभयो। अहिले चाहिँ अब सरकारी सेवाबाट बाहिर आउनुभएको छ, अब यो निवृत्त जीवन बिताइरहनु भएको छ। साहित्य लेखनमा अलिक समय अथवा साहित्य लेखन यात्रा अलिकति बढेको छ सर अहिले?
हजुर, मैले बढाउनु पर्ने हो। मसँग आफैसँग थुप्रै गुनासाहरू छन्, किनभने झन्डै झन्डै 31 वर्ष नेपालको प्रशासनमा रहेर काम गर्नु पर्दाखेरि मैले निकै लामो समय मेरो साहित्य लेखनलाई अन्याय गरेको गुनासो मैले बोकी हिँडेको छु र त्यो कुरा मैले धेरै लेखेको पनि छु र त्यो कुरा विभिन्न चर्चा परिचर्चाहरूमा आएका पनि छन्। झन्डै 2 दशक जति म हराएको मान्छे हुँ लेखनबाट। 4 दशक यहाँले जुन भन्नुभएको अवधि थियो त्यसमा 2 दशक चाहिँ मैले आफूलाई नै गुमनाम राखेको र त्यो समय मैले गुमाएको, त्यसमा कसैको दोष थिएन, मेरो आफ्नै दोष थियो। तर यो पछिल्लो समयमा झन्डै झन्डै 1.5 वर्षभन्दा अलिकति बढी भयो म सेवानिवृत्त भएको। त्यस पछाडिको समय चाहिँ मेरो आफ्नो प्लान थियो, मेरो आफ्नो योजना थियो कि फुल टाइम म डेडिकेट गर्छु साहित्य लेखनलाई, पठन र लेखन दुवैलाई भन्ने थियो। अब यो बिचमा फेरि के भयो भने फेरि त्यही अर्को खालको अन्याय मैले गर्न सुरु गरिसकेको छु। किनभने मेरो आफ्नो जुन क्षेत्रमा मैले लामो समय काम गरिआएको थिएँ, खास गरी नेपालको ट्रेड सेक्टर, नेपालको इन्डस्ट्री सेक्टर, त्यो सेक्टरमा म आफू पोलिसी रिसर्चरको रूपमा काम गरिरहेको छु सेवानिवृत्त भएदेखि। भनेपछि मलाई के भइरहेछ भने त्यो घरि एउटा रिसर्चर चन्द्र घिमिरेले अतिक्रमण गरिरहेको हुन्छ, घरि चाहिँ साहित्य लेखकको रूपमा अथवा कवि लेखकको रूपमा रहेको चन्द्र घिमिरेले समय मागिरहेको हुन्छ। त्यो दुईटाको बिचको द्वन्द्वभित्रबाट मैले समय निकाल्ने प्रयास गरिरहेको छु र मैले अब आगामी समय अलि बढी नै डेडिकेट गरेर जे मेरा पाइपलाइनमा भएका बुक प्रोजेक्टहरू छन् ती किताबहरूमाथि काम गर्ने भनेर सुरुवात गरेको छु।
भनेपछि अब थोरै भए पनि समय निस्किएको चाहिँ यहाँले महसुस गर्नुभएको छ।
मैले निकाल्नै पर्नेछ, किनभने मसँग म्यानुस्क्रिप्ट जुन तयार हुँदै गरेका पाण्डुलिपिहरू छन् तिनीहरूलाई मैले पर्याप्त समय दिन सकेको छैन। जस्तो भनौँ, अघि यहाँले सुरुवातमै परिचय दिँदाखेरि भन्नुभएको थियो, एउटा उपन्यास मैले करिब आधा उधी सकेको म्यानुस्क्रिप्ट छ, त्यो माथि मैले अझै प्रशस्त काम गर्नुपर्नेछ। अलि हिस्ट्री बेस्ड छ, त्यो इतिहास माथि आधारित छ, त्यसका लागि मैले पर्याप्त रिसर्चहरू गर्नुपर्ने र रिसर्च गरेको आधारमा कथाहरू बन्दै जानुपर्नेछ। भनेपछि त्यस्तो चुनौतीहरूलाई मैले समय अलिक बढी नै दिनुपर्नेछ। त्यो हिसाबमा आगामी समय चाहिँ मैले त्यो अनुसन्धानकर्ता चन्द्र घिमिरे जुन छ त्यसलाई अलि मैले त्यसलाई कमजोर बनाउने प्लानमा छु र कवि लेखक चन्द्र घिमिरेलाई अगाडि सार्ने प्रयासमा छु।
जस्तो यहाँले नै भनिसक्नुभयो जागिरका कारणले गर्दाखेरि लेखनमा थोरै बाधा पुगेको भन्नुभयो, तर कहिलेकाहीँ के पनि हुन्छ भने जस्तो एक ठाउँमा भएको कारणले गर्दाखेरि लेखनको सङ्ख्या कम्ती भए पनि त्यो क्षेत्रमा स्थापित हुन अथवा त्यो क्षेत्रमा अगाडि बढ्नको लागि अथवा भनौँ मूलधारमा आउनका लागि चाहिँ आफ्नो जागिरले अलिकति काहीँ कतै भए पनि सहयोग गर्यो भन्ने चाहिँ लाग्छ लाग्दैन यहाँ?
गरेको होइन, गर्दैन पनि। मेरो विचारमा त्यसले सहयोग किन गर्दैन भने केही कारणहरू छन्। जस्तो अब मैले मेरो सेवाकालमा चाहिँ अलिक बढी बाहिरको बसाइ पनि भयो मेरो, कहिले युरोपतिरको बसाइहरू निकै लामो लामो बसाइहरू भयो, कहिले भारततिरको बसाइहरू निकै लामो लामो भयो। त्यसले गर्दाखेरि बिल्कुलै पृथक जिम्मेवारीहरूमा बस्नु पर्दाखेरि त्यसले साहित्यसँगको मेरो जुन सम्बन्ध हो त्यो सम्बन्धलाई अतिक्रमण गर्ने, टुटाउने त्यो गरेको मैले महसुस गरेको छु, त्यो देखेको छु। र अर्को चाहिँ के छ भने नेपालको प्रशासन तन्त्र एकदमै शुष्क, यो एकदमै ड्राई एरिया हो। त्यहाँ चाहिँ मोइस्चर छैन, त्यहाँ भनेको त्यो शीतल क्षेत्र होइन त्यो। र त्यहाँ रहँदाखेरि त्यो भित्रको जुन एटमोस्फियर छ, क्लाइमेट छ, त्यो क्लाइमेट चाहिँ लेखनका लागि उपयुक्त म मान्दिनँ, अनुकूल मान्दिनँ। त्यसका विभिन्न कुराहरू छन् त्यो भित्रका, त्यसलाई मैले अहिले यहाँ बयान गर्दाखेरि बढी समय लाग्न सक्छ। त्यो हिसाबले एउटा लेखकले यदि नेपालको प्रशासन यन्त्रभित्र तन्त्रभित्र छ भनेदेखि उसले लेखक भएर बाँच्नको लागि घरिघरि आफैसँग विद्रोह गरिरहनुपर्छ। त्यो खालको वातावरण छ, सम्झौताहरू त्यसमा गर्नुपर्ने हुन्छ प्रशासन तन्त्रभित्र बाँच्दाखेरि या त्यहाँभित्र उभिँदाखेरि। भनेपछि त्यो सम्झौता गर्न नमान्ने एउटा कवि लेखकको व्यक्तित्व पनि आफूसँग भित्र जीवित भएर बसिरहेको हुन्छ। उसले सम्झौता गरेर मान्दैन, सम्झौता गर्ने हो भने ऊ लेखक कवि पनि हुन सक्दैन। त्यो हिसाबमा त्यो एक खालको द्वन्द्व, एक खालको जनयुद्ध आफैभित्र लडिरहनु पर्ने हुन्छ। त्यो खालको अवस्था मैले महसुस गरेको छु।
मैले यो प्रसङ्ग किन पनि उठाएँ भने यस कार्यक्रममा चाहिँ थुप्रै त्यस्ता स्रष्टाहरू जोडिनु भएको छ जो चाहिँ सरकारी सेवामा रहिसक्नुभएका अथवा रहँदै वर्तमान कालमा रहनुभएका। उहाँहरूले चाहिँ के पनि भन्नुभएको छ भने सरकारी सेवाको कारणले गर्दाखेरि म विभिन्न ठाउँमा पुगिरहन्छु, विभिन्न ठाउँमा जानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि भ्रमण हुन्छ, यात्रा हुन्छ, त्यसले गर्दाखेरि साहित्य लेखनमा त्यसले थोरै मलाई मद्दत पुर्याइरहेको हुन्छ भनेको आधारमा चाहिँ मैले यहाँलाई पनि त्यो प्रसङ्ग उठाउन चाहेको थिएँ। अब जस्तो मैले अब यसैमा चाहिँ मैले के जोड्न चाहेँ भने जस्तो अन्य व्यक्ति सरकारी सेवामा हुने भएर जनतालाई सेवा पुर्याइरहनु र एउटा सर्जक मन भएको व्यक्ति चाहिँ प्रशासन क्षेत्रमा भएर जनतालाई सेवा दिने क्रममा चाहिँ त्यो जनताले पाउने सेवामा चाहिँ त्यस्तो केही फरकपन महसुस गर्छ कि गर्दैन एउटा साहित्यिक सर्जक चाहिँ त्यहाँ हुँदाखेरि?
यो चाहिँ धेरै नै राम्रो प्रश्न हो। यो चाहिँ मेरो आफ्नो अनुभवमा के छ भने मैले जस्तो लेखनमा मैले धेरै ठाउँ भुइँ मान्छेका कथाहरू लेख्ने प्रयास गरेँ, भुइँ मान्छेका कथाहरू उन्ने प्रयास गरेँ, चाहे त्यो कवितामा होस्, चाहे निबन्धमा होस्, चाहे कथाहरूमा होस्, मैले लेखेका जे जति प्रकाशन भइसकेका विषयहरू छन् तिनीहरूमा मैले एउटा के गर्दो रहेछु भने मैले उनीहरूप्रति मेरो अफिसमा एउटा प्रशासक भएर बस्दाखेरि या बाँच्दाखेरि पनि म इमान्दार चाहिँ हुनुपर्छ भन्ने त्यो एउटा आफैभित्र खबरदारी चाहिँ हुँदो रहेछ। र त्यसले गर्दा चाहिँ कति हदसम्म इमान्दार हुने, त्यो इमान्दार हुने प्रयासमा आफू एकदमै सचेष्ट हुँदो रहेछ। त्यो चाहिँ मैले महसुस गरेको छु। नभए लेखनमा चाहिँ भुइँ मान्छेका कथा लेख्ने, तर व्यवहारमा चाहिँ म एउटा प्रशासक भएर बाँच्दाखेरि चाहिँ मैले भुइँ मान्छेका व्यक्ति कथाभन्दा पृथक धारणा मैले बोकेर हिँडेँ या व्यवहार गरेर हिँडेँ भनेदेखि त्यहाँ चाहिँ त्यो तालमेल मिल्दैन भने चाहिँ त्यो एउटा भित्रको लेखकले खबरदारी चाहिँ गरिरहँदो रहेछ प्रशासक व्यक्तित्वलाई।
जस्तो यो यहाँले चाहिँ अब कविताबाट कथा हुँदै निबन्ध हुँदै अहिले चाहिँ तपाईँ उपन्यास लेखिरहनु भएको छ, आधाउधी भन्नुभयो। जस्तो तपाईँले कविता कथा निबन्धमा के कुरा अटाउन सक्नु भएन र तपाईँले अहिले निबन्धमा चाहिँ प्रयास गरिरहनु भएको छ, के विषय त्यस्तो थियो जसलाई चाहिँ तपाईँले कवितामा अटाउन सक्नु भएन?
यस्तो अब कविता चाहिँ एकदमै एकदमै सुन्दर विधा हो, तर कविताको सौन्दर्य कहाँनिर जीवित हुन्छ भने जब त्यो थोरैभन्दा थोरै शब्दहरूले मा धेरैभन्दा धेरै कुराहरू व्यक्त गरिन्छ। थोरै शब्द भन्न साथै किफायती गर्नु पर्यो, एकदमै इकोनोमाइज गरेर गर्नु पर्यो। भनेको पैसा खर्च हामीले गर्दाखेरि जति धेरै एउटा विवेक पुर्याएर खर्च गर्छौँ, एउटा उपभोक्ता भएर बजारमा सपिङ गर्न जानु पर्दा हो, खरिदारी गर्न जानु पर्दा होस्, त्यसै गरी एउटा कविले पनि कविता लेख्दाखेरि साह्रै किफायती ढङ्गले लेख्न सक्नुपर्छ। तर व्यक्त गरेका कुरा चाहिँ ज्यादै ज्यादै ठुलो भोल्युमको कुराहरू भन्न सक्नुपर्ने हुन्छ। त्यो चाहिँ ज्यादै ठुलो चुनौती हो, जुन चाहिँ कथा लेखनमा या उपन्यास लेखनमा या निबन्धमा त्यसरी त्यो बाँधिनु पर्दैन। त्यहाँ चाहिँ उन्मुक्त ढङ्गले किफायती नभइकन आफूलाई लागेको, दौडिन मन लागेको जति छ त्यति दौडिन सकिन्छ। त्यहाँ भनेको त्यति खर्च गर्न सकिन्छ, त्यति लेख्न सकिन्छ। यो भनेको चाहिँ कस्तो भने उपन्यासमा चाहिँ अर्काको क्रेडिट कार्ड चलाए जस्तो हुन्छ, जबकि कवितामा चाहिँ आफ्नै क्रेडिट कार्ड खर्च गर्नु जस्तो, घोट्नु जस्तै हुन्छ।
जस्तो अब यहाँले अघि केही कुराहरू त गर्नुभयो, म आफ्नो लेखनबाट त्यति सन्तुष्ट छैन जागिरको कारणले गर्दाखेरि, फेरि पनि आफ्नो लामो 13 वर्षको उमेरबाट साहित्य लेखनको यात्रा सुरु गरेर अहिले पनि निरन्तर लेखिरहनु भएको अवस्थामा चाहिँ आफ्नो लेखनबाट जति लेख्नुभयो त्यसबाट चाहिँ तपाईँ कति सन्तुष्ट आफूलाई पाउनुहुन्छ?
अब यस्तो, मैले योभन्दा बढी गर्न सक्थेँ भन्ने लाग्ने त त्यो छँदै नै छ। त्यो सम्भवतः सबै लेखकहरूलाई त्यो फिलिङ आउँछ भन्ने मलाई लाग्दछ। जुन फिलिङ म भित्र नै छ, अझै बढी मैले लेख्न सके हुन्थ्यो भन्ने लाग्ने, त्यो मानेमा म भित्रको असन्तुष्टि हो। त्यो असन्तुष्टि एउटा हदसम्म हामीलाई चाहिन्छ भनेदेखि चाहिन्छ पनि, एउटा हदसम्मको, एउटा लेभलसम्मको स्ट्रेस हामीलाई चाहिन्छ पनि। तर त्यो स्ट्रेस चाहिँ नेगेटिभ स्ट्रेस हुनु भएन, पोजिटिभ स्ट्रेस हुनु पर्यो। त्यसकारण त्यो पोजिटिभ स्ट्रेसको जुन लेभलसम्म हुन्छ त्यो चाहिँ त्यसले इनर्जी पाइन्छ, ऊर्जा पाइन्छ।
त्यसकारण त्यो हदसम्मको असन्तुष्टि चाहिँ मैले ऊर्जा आफूले पाउने हदसम्मको असन्तुष्टि बोकी हिँडेको छु। त्यो मलाई चाहिएको पनि छ। त्यसले चाहिँ मलाई लेखनमा लाग्नका लागि ऊर्जावान बनाउँछ, ऊर्जाशील बनाउँछ, त्यो मानेमा हो। तर पनि म जति मैले लेखेको छु, लेखेका कुराहरूमा कतिपयसँग सन्तुष्ट पनि हुन सकेका होला, कतिपय लेखेका कुराहरूमा मेरा पनि आफ्ना असन्तुष्टिहरू होला। त्यस्ता कुराहरू मेरै आफ्नै कवितासँग पनि होलान्, मेरै आफ्ना कथाहरूसँग पनि होलान्, निबन्धहरूसँग पनि होला। त्यो मैले पनि त्यो फिल गरेको छु, अनुभव गरेको छु, त्यो अनुभूति मलाई पनि हुन्छ।
जस्तै एउटा सर्जक कति बेला चाहिँ अथवा कस्तो अवस्थामा चाहिँ सन्तुष्ट हुन सक्ला, क्षणिक भरका लागि भए पनि?
अब यस्तो हुँदो रहेछ, मलाई सन्तुष्टि दिएको रचना कहिलेकाहीँ अरूलाई चाहिँ त्यसले सन्तुष्टि नदिएको पनि म देख्दछु। मलाई सन्तुष्टि नदिएको चाहिँ फेरि अरूलाई ज्यादै सन्तुष्टि दिइरहेको पनि मैले अनुभूति गरेको छु। यो चाहिँ फेरि एकदमै सापेक्षिक कुरा हुँदो रहेछ, भनेको रिलेटिभ ढङ्गले जाँदो रहेछ, यसले प्रभाव पार्दो रहेछ। त्यो मानेमा मैले चाहिँ त्यो खालको कतिपय ठाउँ मैले अनुभूति गरेको छु। अब जहाँसम्म मेरो आफ्नो विषयमा छ, कतिपय कुराहरू जुन चाहिँ फिटिकै बाहिर चर्चा नभएको तर आफूलाई चाहिँ ज्यादै मन परेका कुराहरू पनि, रचनाहरू पनि हुँदो रहेछन्, सिर्जनाहरू पनि हुँदो रहेछन् आफूले सिर्जना गरेका। त्योसँग चाहिँ आफ्नो लगाव पनि बढी, त्यो रचनाप्रतिबाट पाइने चाहिँ सन्तुष्टि पनि बढी, त्यो चाहिँ मैले पनि महसुस गरेको छु।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 19औं श्रृङ्खलामा छौँ, 19औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरू पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे आउने गर्थ्यौँ र बिचमा केही समय हामी 5 बजे आयौँ र आजबाट फेरि हामी पुनः नेपाली समय साँझ 8 बजे आउने कोसिस गरेका छौँ र आगामी अर्को हप्ताबाट यही समयलाई हामी कायम राख्ने पनि कोसिस गर्नेछौँ। आजको बसाइमा हामीसँग कवि चन्द्र घिमिरेजी हुनुहुन्छ। लामो समयदेखि साहित्य लेखन सँगसँगै सरकारी सेवामा रहेर पनि काम गरिसक्नु भएको छ। जस्तो मैले अब यो हामीले कार्यक्रम गरेको लगभग 2-2.5 वर्षको अवधिमा चाहिँ यस्ता स्रष्टा कम्ती हुनुहुन्छ जो साहित्य सिर्जना गरेर साहित्यिक संस्थामा आबद्ध नभएका स्रष्टाहरू कमै, एकदमै थोरै मात्रामा हाम्रो कार्यक्रममा जोडिनु भएको छ। यहाँले पनि हामीलाई आफ्नो विवरण उपलब्ध गराउँदाखेरि अहिलेसम्म कुनै पनि साहित्यिक संस्थामा आबद्ध नभएको र साहित्यिक गुट उपगुटको विषयमा म एकछिनमा आउँछु। त्यो संस्थामा आबद्ध मन नभएर कि फुर्सद नभएर सर?
अलिकति मन नभएर हो, अलिकति फुर्सद नभएर पनि हो, त्यो दुवै हो। र अब सम्भवतः मसँग धेरै आँट पनि भएन पनि होला साहित्यिक सङ्घ संस्थामा लाग्नका लागि जुन त्यो एउटा भित्रबाट आउनुपर्ने हुन्छ हुटुटी, त्यो हुटुटी नभएर पनि होला। सबैलाई एउटै खालको खाना रुचिकर हुन्छ भन्ने पनि छैन, सबैलाई एउटै खालको लुगा रुचिकर हुन्छ भन्ने पनि छैन होला। मलाई चाहिँ के भयो भने यो यहाँले अघि हुन त भनिसक्नुभयो गुट उपगुटको कुरा पछि म ल्याउँछु भनेर भन्नुभएको छ, त्यतिखेर अलि बढी त्यसलाई विस्तृतमा बताउँला। तर सङ्घ संस्थाहरू पनि मैले के देख्छु भने यो पनि एक खालको पोलिटिसाइजेसनको रूपमा मैले देखिरहेको छु। र त्यो रूपमा त्यो जुन मैले देखेँ सायद त्यसले पनि मलाई त्यति धेरै त्यसमा जानको लागि आकर्षण गरेन पनि हो। यो मेरो आफ्नै कमजोरी पनि हुनसक्छ, यसलाई म अरूको कमजोरी पनि भन्दिनँ। सम्भवतः मसँग त्यो कम्प्याटेबिलिटी भन्छौँ नि, त्यो कम्प्याटेबिलिटी पनि भएन होला। त्यसमा चाहिँ आफूलाई कम्प्याटेबल बनाएर जाने या लैजाने, आफूलाई लैजाने त्यो सामर्थ्यता मसँग भएन पनि होला। त्यसरी पनि बुझ्दा हुन्छ होला।
जस्तो गुट उपगुट र साहित्यिक राजनीतिक कुरा गर्नुभयो सर, साहित्य पनि राजनीतिक जस्तै विकृत त छैन, राजनीति त भनिन्छ कतिपयले साहित्य पनि एउटा आफैमा राजनीति हो गुट त्यसको, किनभने यो भित्र यति धेरै गुट उपगुट हुन्छ जसले गर्दाखेरि चाहिँ साहित्यलाई पनि राजनीतिभन्दा पर राखेको छैन भनिरहँदाखेरि त्यसको सकारात्मक पाटो पनि होला। यहाँले चाहिँ कसरी हेर्नुहुन्छ सर?
न सचेतनाको पाटो पक्कै छ, भनेको सकारात्मक पाटो पनि छ, यसको नकारात्मक पाटो पनि छ। सकारात्मक पाटो भनेको मेरो बुझाइमा के हो भने आखिरमा लेखनमा सचेतनाको लेभल अत्यन्त उच्च हुनुपर्छ र लेखक स्वयं आफै यदि चेतनाको संवाहक हुनका लागि ऊ आफै सचेष्ट हुनुपर्छ। भनेको राजनीतिप्रति, समाजप्रति, अर्थव्यवस्थाप्रति या हाम्रो सुरक्षा व्यवस्थासँग सम्बन्धित विषयहरूमा या अन्य विषयहरूमा मुलुकका महत्त्वपूर्ण जे इस्युजहरू छन् त्यो बारेमा ऊ अत्यन्त संवेदनशील पनि हुनुपर्ने हुन्छ। भनेपछि त्यो यदि त्यो खालको संवेदना छैन र चेतनाको स्तर छैन भनेदेखि उसले साहित्यबाट जुन चेतना, समाजलाई चेतना प्रवाह गर्नुपर्ने उसको जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी निर्वाह गर्न सक्दैन। तर त्यो धर्म तबसम्म मेन्टेन गर्न सकिन्छ जबसम्म हामी अमुक कुनै दलको झन्डा बोकेर, नारा बोकेर हामी हिँड्दैनौँ। तर अमुक दलको जब झन्डा बोक्छौँ, नारा बोकेर हिँड्छौँ भनेदेखि त्यसपछि हामी साहित्यकार कम, कार्यकर्ता बढी हुन्छ, या साहित्यकार कम, नेता बढी हुन्छ। हो, त्यो सीमाभन्दा बाहिर गए पछाडि म चाहिँ त्यसलाई चेतनाको स्तरभन्दा पनि हामी चाहिँ दासताको स्तरको रूपमा म हेर्न बुझ्ने गर्दछु। भनेपछि त्यसले के हुन्छ भने आफ्नो विवेक, आखिर समाजलाई चेतना दिनका लागि जसले लेख्छु भन्छ, यदि उसले आफ्नो विवेक आफूले प्रयोग गर्न सक्दैन, उसले आफ्नो विवेक कसैलाई सरेन्डर गरेको छ, समर्पण गरेको छ, कुनै अमुक दललाई या कुनै अमुक समूहलाई यदि सरेन्डर गरेको छ भनेदेखि उसले आफ्नो विवेक प्रयोग गर्न सक्दैन, आफ्नो चेतना प्रयोग गर्न सक्दैन। ऊ कसैबाट नियन्त्रित हुन्छ र उसको चाहिँ नियन्त्रित एजेन्डाभित्र बसेर उसले बोलिरहेको हुन्छ। हो, त्यो सीमा जहाँनिर क्रस हुन्छ त्यहाँदेखि चाहिँ म त्यसलाई नकारात्मक ढङ्गले म त्यसलाई बुझ्ने चाहिँ प्रयास गर्दछु। हो, त्यहाँनिर चाहिँ त्योभन्दा यताको क्षेत्र चाहिँ सकारात्मक क्षेत्रको रूपमा मैले बुझ्दछु, जुन कुरा अघि मैले यहाँलाई बुझाउने प्रयास, मैले राख्ने प्रयास गरेँ।
लेखनको विषयमा र कसका लागि लेख्ने, किन लेख्ने भन्ने विषयमा म एकछिनमा जोडिन्छु र यहाँले नै लगाउनु भएको अर्को एउटा गम्भीर आरोप जस्तो पुरस्कारको विषयमा पनि छ, त्यो विषयमा यहाँ लगाउनु भएको आरोपलाई पनि म एकछिनमा जोड्ने नै छु। पहिले यहाँ चाहिँ के जोड्न चाहन्छु, जस्तो थुप्रै नेपाली साहित्यमा यति धेरै पुरस्कारहरू छन्, पाउने स्रष्टाहरू पनि धेरै हुनुहुन्छ। खासमा पुरस्कारले एउटा सर्जकको सृजनशीलतामा चाहिँ पार्ने प्रभाव चाहिँ यहाँले कस्तो देख्नु भएको छ?
यस्तो पुरस्कारले यदि लेखकहरूको गरिमा बढाउने क्षमता राख्यो भनेदेखि त्यसले लेखकहरूलाई थप लेखनमा लाग्नको लागि, थप उचाइका रचनाहरू ल्याउनका लागि त्यसले ठुलो ऊर्जा भर्ने काम गर्दछ। तर हामी कहाँ चाहिँ मैले देखिरहेको, अब कसैलाई अमुक तोकेर नभनौँ, तर एभरेज रूपमा देखेको कतिपय राम्रा पनि छन्, तर एभरेज रूपमा चाहिँ के देखियो प्र्याक्टिस भनेदेखि यो चाहिँ लेनदेनमा आधारित हुने कि भनेदेखि जीवनको उत्तरार्धमा कुनै व्यक्तिलाई उसले चाहिँ एकपछि अर्को हामी पुरस्कार दिँदै गइरहेका हुन्छौँ। भन्नुको अर्थ उसको ऊर्जावान समय बितिसकेको हुन्छ, लेखनको अवधि बितिसकेको हुन्छ र हामी यस्तो बेलामा उसलाई पुरस्कार दिन थाल्छौँ कि त्यो पुरस्कारबाट उसले जुन समाजलाई थप साहित्य सिर्जनामा उसले आफ्नो भूमिका खेल्न सक्थ्यो त्यो समय गुज्रिसकेको हुन्छ। म चाहिँ यो तरिकाले के देख्छु भने अघिल्लोमा चाहिँ मैले एउटा जुन मेरो आफ्नो दृष्टिकोण राखेँ, जुन दिँदाखेरि हामी पुरस्कार कसलाई दिन्छौँ भन्दाखेरि एक प्रकारले भन्यो भने यो चाहिँ ट्रान्जेक्सनल ढङ्गले दिने गर्छौँ। ट्रान्जेक्सनल ढङ्गले भन्न खोजेको के भने कोबाट कसलाई पुरस्कार दिँदाखेरि आफ्नो गुटलाई उठाउन सकिन्छ, आफ्नो उपगुटलाई उठाउन सकिन्छ र आफ्नो टिमलाई उठाउन सकिन्छ। भनेपछि मलाई अर्कोले कन्याउने, अर्काले मलाई कन्याउने, यसरी हामी कहाँ चाहिँ के छ भने लेखनबाट भन्दा पनि एक अर्कालाई बोकेर सघाएर उसलाई त्यो पुरस्कार दिलाएर हामीले चाहिँ साहित्यकारहरूको जुन एउटा साइज उठाउने प्रयास गरिरहेको छु, यसले चाहिँ अलिक गम्भीर प्रश्नहरू गर्ने ठाउँहरू छोडिराखेको छ र पुरस्कारका गरिमाहरू घट्दै गइरहेका छन्। अहिले हामी देख्दछौँ कतिपय साहित्यकारहरूले पुरस्कार पाउनुमा भन्दा नपाउनुमा गर्व गर्न थाल्ने अवस्था पनि आउन थालेको छ। यो अवस्था चाहिँ अलिक दुःखद हो।
मेरो बुझाइ त्यो छ।
यसमा सुधार गर्न सक्ने ठाउँ अथवा यसलाई अलिकति व्यवस्थित गर्नुपर्ने ठाउँ पनि त्यहाँ छ होला, अलिकति के छ त्यस्तो चाहिँ? यस्तो गरियो भने चाहिँ अलिक व्यवस्थित हुन्छ भन्ने कुरा।
बिल्कुल, अब यो बिल्कुल जस्तो अब नोबल पुरस्कारकै कुराकानी गर्ने हो भने पनि नोबल पुरस्कारमाथि लागेको एउटा गम्भीर आरोप त्यहाँ पनि छ, नभएको होइन। संसारले सबैभन्दा बढी प्रेज गर्ने, सबैभन्दा बढी एक्नोलेज गर्ने पुरस्कार आखिरमा नोबल नै हो। त नोबल पुरस्कार पनि एउटा पश्चिमाहरूको पक्षमा जसले लेखिरहेको छ, बोलिरहेको छ, उसैका लागि दिने गरिन्छ भन्ने गरिन्छ, होइन? अब तथापि त्यहाँ के छ भनेदेखि अब गुट उपगुटको उपस्थितिलाई हेरेर पुरस्कारै दिने हदसम्ममा चाहिँ त्यति धेरै त्यहाँ सीमा मिचिएको छ भनिहाल्ने ठाउँ त्यहाँ छैन। तर अब हामी कहाँ चाहिँ कस्तो भयो भने पुरस्कार भनेको चाहिँ एक प्रकारले भन्न सकिन्छ, कसले पुरस्कार पाउँछ भन्ने कुरो पहिले भन्न सकिन्छ। यो खालको अवस्था चाहिँ अलिक दुःखद भयो र यसले चाहिँ जुन लेखनमा एउटा स्वच्छ प्रतिस्पर्धा हुनुपर्ने, जुन वातावरण हुनुपर्ने हो, त्यो वातावरण चाहिँ को अभाव हुँदै गएको मैले देखेको छु। त्यो चाहिँ मैले भन्न खोजेको।
अब यसैमा मैले के जोड्न चाहेँ भने जस्तो हामीले कार्यक्रमको समयको स्रष्टा जोडिनु भएकोमा चाहिँ एकजना स्रष्टा प्रकाश सायमीदेखि बाहेक हरेक स्रष्टासँग चाहिँ कुनै न कुनै पुरस्कार पाएको विवरण हामीले प्राप्त गर्दै आएका थियौँ। तर तपाईँ दोस्रो स्रष्टा बन्नुभएको थियो जोसँग पुरस्कारको कुनै लिस्ट छैन। तपाईँले पनि साहित्य सेवा गरेको लगभग 4 दशकभन्दा लामो भइसकिसक्यो। तपाईँको सेवा नदेखिएको हो अथवा तपाईँले पुरस्कार लिन नचाहनु भएको?
त्यो दुवै कुरा हुन सक्ला, मेरो सेवा नदेखिएको पनि हुन सक्ला, त्यो अरूले भन्न सक्नुहुन्छ, अरूलाई त्यो भन्ने अधिकार छ, होइन? किनभने मैले त्यसमा क्लेम गर्न सक्दिनँ, मेरो आफ्नो मूल्याङ्कन मैले आफूले गर्ने होइन, त्यो समाजले गर्ने हो। त्यसकारण त्यो मैले त्यो अधिकार समाजलाई नै दिन्छु, त्यो समाजसँग सुरक्षित छ त्यो अधिकार, अथवा लेखक समाजसँग, लेखकीय समाजसँग त्यो अधिकार सुरक्षित छ। तर दोस्रो कुरो जुन यहाँले भन्नुभयो त्यसमा चाहिँ मैले क्लेम गर्न सक्दछु। त्यसमा चाहिँ मैले के भन्न सक्छु भनेदेखि मलाई पुरस्कारको चाहना मैले नराख्न सक्दछु, त्यो मेरो अधिकारको कुरा हो। त्यो नितान्त मेरो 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 सार्वभौमिकता ले दिएको अधिकारमा पर्दछ। एउटा नागरिक हुनुको कारणले मैले के लिने के नलिने, के स्वीकार गर्ने के स्वीकार नगर्ने, त्यो कुरा चाहिँ मेरो अधिकारभित्र पर्छ। र एउटा लेखक पनि एउटा नागरिक हो र उसले पनि आफ्नो टेरिटोरी निर्माण गरेर कुन टेरिटोरीभित्र म बाँच्ने, उभिने, मेरो सीमा क्षेत्रहरू के के हुन् भन्ने कुरोको डिफाइन उसले आफूले गर्न सक्दछ। त्यही कुरा चाहिँ मैले पनि गर्ने प्रयास गरेको छु। र त्यो मानेमा चाहिँ म पुरस्कारको लागि लालायित छैन र पुरस्कारका लागि गुट उपगुट बोकेर मैले हिँडेको छुइनँ, कुनै गुट उपगुटको सदस्यता बोकेर हिँडेको छुइनँ र यो गुटगत राजनीतिमा म संलग्न छैन। त्यति चाहिँ मैले भन्ने अधिकार राख्दछु र मेरो आफ्नो टेरिटोरी यो हो है भन्न चाहिँ मैले पाउँछु भन्ने मलाई लाग्दछ।
सर, त्यस्तो कुनै घटना छ जहाँ चाहिँ तपाईँलाई पुरस्कारको लागि चाहिँ अफर गरिएको छ तर तपाईँले चाहिँ त्यसलाई अस्वीकार गर्नुभएको, त्यस्तो कुनै घटनाहरू छन् सर?
त्यो खालको अवस्था त मैले पाएको छैन, तर मेरो आफ्नो पोजिसन चाहिँ यो, मेरो पोजिसन, मेरो धारणा चाहिँ यो, म त्यसमा स्ट्यान्ड गर्दछु।
जस्तो सर मैले यसमा जोड्न यो सान्दर्भिक हुन्छ जस्तो लाग्यो, किनभने अधिकांश पुरस्कारहरू चाहिँ के हुन्छ भने त्यहाँनिर निवेदन दिनुपर्ने हुन्छ कि चाहिँ मेरो कृतिको लागि चाहिँ पुरस्कार दिइयोस् भनेर निवेदन दिनुपर्ने हुन्छ। त्यो प्रक्रियाप्रति चाहिँ तपाईँको असन्तुष्टि हो सर?
एक्ज्याक्टली, मैले निजामती सेवाभित्र बस्दा पनि, जब कि म निजामती सेवाभित्र सचिवसम्म भएर म रिटायर भएँ, त्यहाँ बस्दा पनि उत्कृष्ट कर्मचारी हुनका लागि, उत्कृष्ट प्रशासक हुनका लागि निवेदन दिनुपर्ने हाम्रो ऐन नियमको व्यवस्था छ। मैले कहिले पनि त्यो निवेदन दिइनँ, कहिले पनि निवेदन दिएर मलाई पुरस्कार दियोस्, म पुरस्कार पाऊँ, म यसका लागि योग्य हुँ भनेर मैले निवेदन हाल्ने कर्ममा मैले भाग लिइनँ कहिले पनि। त्यसकारण मैले पाइनँ पुरस्कार। त्यो कर्मचारी हुँदा पनि मैले इमान्दार भएर देशका लागि, नेपालका लागि, नेपालीका लागि काम गर्नुपर्छ भन्ने मात्रै मैले त्यसलाई मात्रै मैले आफ्नो मन्त्रको रूपमा अवलम्बन गरेँ। त्यो कुरा चाहिँ मैले साहित्यभित्र पनि मैले साथीभाइहरूले मलाई भन्नुभयो, जहिले जहिले मेरा प्रकाशित भए मेरा कृतिहरू, त्यो बेलामा अमुक संस्थामा गएर निवेदन दिनुपर्छ, अमुक संस्थामा पुरस्कारका लागि जुन निकाय छ त्यो निकायमा गएर पुरस्कार दिनुपर्छ भन्ने कुराहरू आए। तर मैले कहीँ पनि निवेदन दिइनँ। हुँदा हुँदा म यहाँलाई एउटा रोचक कुरा सुनाउँछु। म आफै उच्च प्रशासक भएको नाताले नेपालकै चाहिँ अमुक मन्त्रालयहरूबाट, केही मन्त्रालयहरूबाट लेखकहरूका लागि पुरस्कारहरूको व्यवस्था गरिएको छ। त्यो हामीले पत्र पत्रिकामा पढेका पनि छौँ र वर्षेनी त्यस्ता पुरस्कार पाउनेहरूको सूची र पुरस्कार वितरण हुने गरेको पनि हामीले देख्ने गरेका छौँ। तर मैले प्रशासक भएको, त्यसमाथि पनि उच्च प्रशासक भएको कारणले र लेखक पनि भएको कारणले त्यस्ता पुरस्कारहरूमा दाबी गर्न सक्थेँ होला, तर मैले कहिले पनि दाबी गरिनँ।
सकिन्छ।
मैले मेरो नाम मलाई पुरस्कार दिलाऊ है, ए साथी हो, तिमीहरू मेरै साथी हौ, उच्च प्रशासक हौ भनेर मैले उहाँहरूसँग मेरो नाम सिफारिस पनि गरिनँ र मेरो नाम तपाईँहरूले राखिदिनुहोस् भनेर मैले भन्ने काम पनि मैले गरिनँ। र त्यो म त्यसमा सन्तुष्ट छु। म त्यसमा सन्तुष्ट मात्रै होइन, म ज्यादै सन्तुष्ट छु। मेरो लागि मेरो जुन सार्वभौमिकता हो, मेरो सोभरेनिटी हो, त्यसलाई मैले सुरक्षित राखेर यहाँसम्म ल्याएको छु। त्यसलाई मैले कहीँ पनि विचलित हुन दिएको छैन।
पक्कै पनि नेपाली साहित्यको अपवादलाई छोड्ने हो भने अधिकांश पुरस्कारहरूमा चाहिँ निवेदन हाल्नुपर्ने एउटा चलन छ, त्यसमा धेरै स्रष्टाहरूको विमति रहन्छ र यो परम्परा रहिरहने हो भने धेरै लायक स्रष्टाहरूले पुरस्कार जीवनभर पाउनु हुने छैन पनि भन्ने चाहिँ हामीलाई लाग्दछ। अब अहिलेसम्म त हामीले यहाँको साहित्य लेखनसँग जोडिएका कुराहरू उठायौँ। अब थोरै मैले यहाँले कतै अन्तर्वार्तामा अथवा कतै कार्यक्रममा भनिएको कुरालाई मैले थोरै उक्काउन के चाहेँ भने, जस्तो यहाँले चाहिँ हामीले चाहिँ साहित्य लेखिरहँदाखेरि समाजप्रति देशप्रति जिम्मेवार भएर लेख्नुपर्छ भन्नुभएको कुरा छ। एउटा सर्जक समाजप्रति अथवा देशप्रति जिम्मेवार छ कि छैन भनेर जाँच्ने चाहिँ कसरी छ?
त्यो चाहिँ उसको व्यवहार, ऊ चाहिँ वास्तवमा के हुन्छ भने पब्लिकको नजरमा हुन्छ। ऊ समाजभित्र विलुप्त भएर बसेको हुँदैन। उसले के गरिरहेको छ भन्ने कुरा, के बोलिरहेको छ भन्ने कुरा, के लेखिरहेको छ भन्ने कुरा र व्यवहारमा के गरिरहेको छ भन्ने कुरो चाहिँ त्यो स्क्यानरमा, मोनिटरमा कुनै न कुनै रूपमा देखिन्छ। सम्भवतः त्यो नै सबभन्दा ठुलो मापदण्ड होला। त्यसले नै, त्यसबाट नै उसको ऊ कति क्यारेटको सुन बोकेर हिँडिरहेछ भन्ने कुरो, 24 क्यारेटको बोकेर हिँडेको छ कि 22 क्यारेटको बोकेर हिँडेको छ कि 20 क्यारेटको बोकेर हिँडेको छ कि 18 क्यारेटको बोकेर हिँडेको छ कि, त्यो चाहिँ थाहा नपाइने विषय हो जस्तो मलाई लाग्दैन। त्यो थाहा पाइन्छ। यो त्यसमाथि पनि नेपाली समाज यति खुला छ, हरेकले हरेकलाई नजिकबाट निहालिरहेको हुन्छ, देखिरहेको हुन्छ। त्यसमाथि पनि लेखक भनेको एउटा पब्लिक फिगर हो, उसले के बोल्दैछ र के गर्दैछ त्यो बिचमा सामञ्जस्यता छ कि छैन, कि कन्फ्लिक्ट छ, त्यो कुरा चाहिँ नोटिस भइहाल्ने विषय।
जस्तो यसैमा यहाँले नै भन्नुभएको कुरालाई चाहिँ, जस्तो यहाँले चाहिँ एउटा सर्जकले समाजका हरेक कुराहरूलाई चाहिँ उठान गर्नुपर्छ, लेख्नुपर्छ, आफ्नो लेखनमा ल्याउनुपर्छ भनिरहँदाखेरि कहिलेकाहीँ के हुन्छ भने एउटा सर्जकले समाजमा धेरै कुरा हुन्छ लेख्नुको लागि चाहिँ, तर सबै कुराहरूलाई उठाउन गर्न सकिरहेको हुँदैन, लेख्न सकिरहेको हुँदैन। उसले चाहिँ के गर्छ भने कहिलेकाहीँ एउटै मात्रै विषयलाई केन्द्रमा राखेर लेखिरहेको अवस्था पनि हुन्छ। यस्तो अवस्थामा चाहिँ त्यो लेखकले समाजप्रति न्याय गरेको ठहरिएला कि नठहरिएला छ?
एउटै विषय भन्नाले कस्तो, अलिकति प्रश्न पारिदिनुहोस् त।
जस्तो कसैले चाहिँ राजनीति मात्रै विषय, कहिले चाहिँ आफ्नो समुदायकोसँग मात्रै सम्बन्धित रहेर, कहिले चाहिँ सीमाकासँग मात्रै, कहिले प्रेमको मात्रै कुराहरू उठाइरहँदाखेरि समाजको सबै पाटो एउटा लेखकले उठाउन नसकिरहेको अवस्था पनि हुन्छ। यस्तो अवस्थामा कुनै एउटा मात्रै विषयवस्तुमा केन्द्रित रहिरहँदाखेरि चाहिँ त्यसमा चाहिँ उसले न्याय गरेको ठहरिएला कि नठहरिएला भन्ने चाहिँ मेरो जिज्ञासा हो सर।
सम्भवतः अब यो चाहिँ यसरी बुझ्नुपर्छ होला जस्तो लाग्दछ। यसको दुईटै पाटा छन्। एउटा चाहिँ ऊ कहाँ स्ट्यान्ड गर्छ, उसको स्पेसलाइजेसन के हो, उसको सुपर स्पेसलाइजेसन के हो अथवा सुपर स्पेसालिटी के हो, त्यो कुरा बताउन सक्नु, अथवा उसको स्लाइन्ट फिचर के हो भनेको उसको विशिष्ट विशेषता के हो भन्ने कुरो बताउनु राम्रो पनि हुन्छ भन्ने मलाई लाग्दछ। त्यो सकारात्मक पाटो हो। नकारात्मक पाटो भनेको त्यसको चाहिँ के होला भनेदेखि मेरो बुझाइमा उसले जुन विविधता त दिनुपर्ने हुन्छ, भेराइटी दिनुपर्ने हुन्छ, नयाँ नयाँ टेस्टहरू दिनुपर्ने हुन्छ, त्यो नयाँ नयाँ टेस्टहरू दिनको लागि चाहिँ ऊ चुकिरहेको हुन्छ त्यो लेखकले। भनौँ न, हामीले सधैँ एउटै खालको रचना, एउटा कृति आउँदा, दोस्रो कृति आउँदा, तेस्रो कृति आउँदा, चौथो कृति आउँदा हुन्छ भनेदेखि बजारले पहिलो कृति त साँच्चै नै सगर्वका साथ त्यसलाई स्वीकार्ला। तर दोस्रो कृतिमा पनि त्यही रेपुटेसन स्टेरियोटाइप हुन्छ, तेस्रो कृतिमा पनि त्यही स्टेरियोटाइप हुन्छ भनेदेखि हामी कहाँ देखिरहेका छौँ, हामीले कतिपय ज्यादै इस्टाब्लिस र ज्यादै चर्चित लेखकहरूले दोस्रो उहाँहरूको प्रकाशित कृति आउँदाखेरि धेरै क्रिटिसाइजहरू उहाँहरूले खेप्नु परेको छ, भोग्नु परेको छ, सुन्नु परेको छ। तेस्रो कृतिमा आउँदा झनै बढी क्रिटिसिजम उहाँहरूले भोग्नु परेको छ, देख्नु परेको छ। त्यसकारण यो के हुन्छ भने पहिलो कृतिमा जुन उचाइमा आएको चाहिँ उसले फेन्सलाई उसले नागेको हुन्छ, क्रस गरेको हुन्छ, त्योभन्दा माथिल्लो स्तरको फेन्स उसले चाहिँ क्रस गर्नुपर्ने हुन्छ दोस्रो कृतिमा। तेस्रो कृतिमा त्योभन्दा माथिल्लो उचाइको चाहिँ फेन्स उसले नाग्नुपर्ने हुन्छ। भनेको त्यो जुन लेभल अफ स्ट्यान्डर्ड भन्छ नि, त्यो लेभल अफ स्ट्यान्डर्ड चाहिँ झन् झन् उसले चाहिँ आफैसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, अरूसँग प्रतिस्पर्धा गर्ने भन्दा पनि। त्यसैले आफैसँग गर्ने प्रतिस्पर्धा भनेको ज्यादै चुनौतीपूर्ण हुन्छ। त्यसका लागि विविधता ल्याउन सक्नुपर्ने, भेराइटी ल्याउन सक्नुपर्ने र समाजमा धेरै कुराहरू छन् विविधताका लागि हामीसँग उपलब्ध छन्, तिनलाई चाहिँ उदिन्न सक्ने। त्यो उदिन्न सकिएन भने, यदि कसैले उदिन सक्दैन भनेदेखि र विविधता दिन सक्दैन भनेदेखि ऊ आफै असफल हुँदै जान्छ। दोस्रोमा तेस्रोमा गुट उपगुटले कहिलेसम्म बोकेर धान्ने, कहिलेसम्म बोकेको भरमा काम चलाउने, खपत हुने बजारमा। ठिक छ, एकपटक खपत भइएला, दुई पटक खपत भइएला, तर सदा सर्वदा त्यसरी मात्रै खपत हुन सकिँदैन। हामी कहाँ चाहिँ बजारमा पुस्तक ल्याउनका लागि, कृति ल्याउनका लागि गुट उपगुटलाई हल्ला गर्न लगाउने र त्यसैको आधारमा टिक्न सकिन्छ कि भनेर चल्ने प्रवृत्ति पनि ज्यादै मौलाएर गएको छ। त्यसकारण आखिरमा लेखकले बाँच्नुपर्ने आफ्नो लेखनको आधारमा हो। अर्काले बोकेको र अर्काले हिँडालेको भरमा सदा सर्वदा बाँच्न सकिँदैन, कालजयी चाहिँ हुन सकिँदैन। कम्तीमा कालजयी हुनका लागि आफ्नै कृतिको आधारमा उभिनुपर्छ।
अघि यहाँले थोरै त बताइसक्नु भएको छ, के लेख्ने अथवा कस्तो लेख्ने भन्ने कुराको एउटा सर्जकलाई केले निर्देशित गर्छ होला जस्तो लाग्छ? यहाँ आफैले पनि चार दशकदेखि लेखिरहनु भएको छ, के कुराले चाहिँ एउटा सर्जकलाई निर्देश गर्छ होला कि लेख्नको लागि अथवा के लेख्ने भन्ने कुराको लागि चाहिँ?
त्यो चाहिँ अघि मैले एउटा कुरा बताएँ नि, मैले मेरो टेरिटोरी चाहिँ आफैले डिफाइन गर्नु पर्यो होइन। लेखकको टेरिटोरी भनेको त संसारको म्यापमा हामीले म कहाँ स्ट्यान्ड गर्छु भन्दाखेरि नेपालमा स्ट्यान्ड गर्छु भन्न त हामी सक्छौँ एउटा नागरिकको हैसियतले, तर लेखकको हैसियतले त कुनै म्याप हेरेर हामी त्यहाँनिर स्ट्यान्ड गर्छौँ, साइबेरियामा स्ट्यान्ड गर्छौँ या टर्कीमा स्ट्यान्ड गर्छौँ या पेरुमा स्ट्यान्ड गर्छौँ त भन्न हामी सक्दैनौँ। त्यो भनेको के हो भने अदृश्य भूगोल हो। त्यो अदृश्य भूगोललाई आफैले निर्माण गर्ने हो, आफैले त्यो भूगोल कति ठुलो बनाउने हो, त्यसको ल्यान्डस्केप कस्तो हुन्छ, त्यसको चाहिँ टेरिटोरी कस्तो हुन्छ, त्यहाँका नदी नाला अथवा त्यहाँको भू बनावट के कस्तो हुन्छ भन्ने कुराहरू आफैले डिफाइन गर्ने हो, आफैले त्यसलाई त्यो चयन गर्ने कुरा हो। र त्यहाँभित्रका नागरिकहरू, त्यहाँभित्रको समाजहरू आफैले चयन गर्ने हो, आफैले त्यो खोज्ने हो, डिफाइन गर्ने हो। त्यो चाहिँ लेखकले आफैले गर्नुपर्ने चुनौती हुन्छ, त्यो अर्काले गरिदिएर पनि हुँदैन। त्यो मानेमा सबै लेखकले पक्कै गर्छन्, तर अब कसैले निकै समुन्नत टेरिटोरी निर्माण गर्नु होला, कसैले एभरेज टेरिटोरी निर्माण गर्नु होला, कसैले कमजोर टेरिटोरी निर्माण गर्नु होला, त्यति मात्रै फरक हो। त्यसले चाहिँ के पनि गर्छ भने लेखकको लेखकीय जुन प्रभाव हुन्छ त्यो प्रभावलाई पनि त्यसबाट असर परिरहेको हुन्छ भन्ने मलाई लाग्दछ। र मैले पनि आफ्नो हकमा केही क्षेत्र, मेरो आफ्नो भूगोल यो हो भन्ने कुरो चाहिँ मैले आफूले डिफाइन गरेको छु र त्यो भित्र बस्ने रहने चेष्टा मैले गर्दै आएको छु।
यसको मतलब कुनै सर्जकले सिर्जना गरिरहँदाखेरि मैले किन लेखिरहेको छु र कसका लागि लेखिरहेको छु भन्ने कुराको बोध चाहिँ उसलाई हुनु पर्यो।
बिल्कुल, जस्तो मैले दुईटा कृति मैले प्रकाशन गरेँ, मैले दुईटा कृति प्रकाशन गर्दाखेरि दुवै कविता सङ्ग्रह थिए। कविताप्रतिका मेरा अवधारणाहरू के हुन्, म किन कविता लेख्छु, कविता के हुनुपर्छ, यो बारेमा मैले म्यानिफेस्टो भनेर, मेरो म्यानिफेस्टो भनेर मैले त्यहाँ राखेको छु। लामो छ, झन्डै झन्डै 8-10 पेजकै छ। भनेपछि त्यो चाहिँ मेरो के हो भने मेरो कविताको संविधानको लेखन गरेको हो मैले। मेरो संविधान, मेरो कविताको संविधान कस्तो हुन्छ भन्ने कुराको मैले त्यहाँ त्यो कुराहरू मैले सार्वजनिक गरेको छु। त्यो चाहिँ म अपेक्षा के गर्छु भनेदेखि प्रत्येक लेखकले होला, कतिपय कवि लेखकले आफ्नो कृति ल्याउँदाखेरि त्यो कुरा उल्लेख नगरिकन कृति मात्रै ल्याउनु होला, त्यो उहाँको आफ्नो चोइस हो। तर मलाई चाहिँ के लाग्छ भने तर पनि उहाँ त कहीँ न कहीँ स्ट्यान्ड त गर्नुहुन्छ, उहाँको आफ्नो टेरिटोरी त छ, उहाँको आफ्नो फिलोसफी त छ कविताप्रतिको, होइन? म किन उहाँले कविता लेखिरहनु भएको छ, किन कविता कर्ममा हुनुहुन्छ, उहाँको चाहिँ दृष्टिमा कविता के हो भन्ने कुरा त उहाँले पक्कै पनि नलेखे पनि अलिखित संविधान त उहाँसँग पनि होला, मैले लिखित रूपमा ल्याएँ होला। त्यसकारण कसैले लिखित रूपमा ल्याउला, कसैले अलिखित रूपमा होला, तर सबैले त्यो चाहिँ स्पष्ट हुन चाहिँ आवश्यक छ। म चाहिँ त्यो त्यसरी बुझ्दछु यसलाई।
जस्तो कहिलेकाहीँ यो चाहिँ विशेष गरी मैले अनुभव गर्ने कुरा, सायद अरू सर्जकहरूले पनि अनुभव गर्नुहुन्छ होला। कहिलेकाहीँ के हुन्छ भने एउटा कविता ठक्क आउँछ, कविता लेखिन्छ, तर त्यो कविताले के भन्न खोजेको अथवा यो कविता मार्फत म के भन्न खोजिरहेको छु भन्ने कुरा कहिलेकाहीँ आफैलाई कन्फ्युजन हुन्छ। सरलाई त्यस्तो हुन्छ कि हुँदैन सर कहिलेकाहीँ?
कतिपय कविताहरू मेरै कवितामा पनि र अरूका कवितामा पनि त्यो कुरा मैले पनि अनुभूति गर्दछु, होइन? मैले आफैले लेखेका कवितामा त मलाई अलिक कम अनुभूति होला, तथापि कविता जटिल हुनुपर्छ या एब्स्ट्र्याक्ट हुनुपर्छ या प्रष्ट हुनुपर्छ, स्पष्ट हुनुपर्छ, सरल हुनुपर्छ, बोधगम्य हुनुपर्छ। यो एउटा ठुलो बहसको विषय हो। कहिले हामीले कालखण्डमा चाहिँ अलग अलग कालखण्डमा हेर्ने हो भनेदेखि कहिले एब्स्ट्र्याक्ट अमूर्तको ओजन बढी भयो होला, कहिले चाहिँ मूर्तता अथवा मूर्त कविताहरूको ओजन बढी भएको होला। अहिलेको समय भनेको मूर्त कविताको समय हो, अहिलेको समय भनेको सरल कविताको समय हो, अहिलेको कविता भनेको बोधगम्य कविताहरूको समय हो। त्यो मानेमा हामीले हिजोको दिनमा हामीले आयामेली कविहरूको अथवा अन्य कविहरूको जुन जटिल कविताहरू हामीले पढ्ने गर्थ्यौँ अथवा हिजोका दिनमा हामी त्यस्ता कविताहरू मन पराएर हिँड्थ्यौँ भनेदेखि आजको समयले अलिक फरक धार समातेको छ। त्यो हिसाबमा त्यो खालको अनुभूति मैले पनि गर्ने गरेको छु। भनेको जटिलताको उपस्थितिले कविता कविले भन्न खोजेको कुरालाई समाउन नसकेको सम्भवतः मैले पनि होला, कैयौँ ठाउँमा होला, अरूको कवितामा पनि होला र मेरै आफ्नै कवितामा पनि कहिलेकाहीँ आफैले आफैलाई पनि प्रश्न गरेको होला, यहाँनिर चाहिँ अलिकति बढी अमूर्तता भयो कि, त्यो कुरा चाहिँ मैले पनि आफ्नै कवितामा पनि त्यो मैले अनुभूति गर्ने गरेको छु।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब अन्त्यमा हामी कविता पनि सुन्छौँ। अब मैले थोरै छोटोमा जान्न चाहेँ सर, जस्तो अब पछिल्लो समय थुप्रै कविहरू आइरहनु भएको छ, उहाँहरूले के लेखिरहनु भएको छ, कसरी लेखिरहनु भएको छ भन्ने कुरा यहाँले पक्कै पनि अध्ययन गर्नुभएको होला। अहिलेको पुस्तामा यहाँले कति आशावादी हुन सक्नुहुन्छ अथवा कस्तो देख्नुहुन्छ अहिलेको पुस्ताको कविता लेखनप्रति चाहिँ?
मैले देखेको कुरा चाहिँ म धेरै यो कवि गोष्ठीहरूमा, कार्यक्रमहरूमा भौतिक रूपमा सशरीर म उपस्थित धेरै कम हुने गर्दछु, तर क्वाइटली चुपचाप मैले कसले के लेखिरहनु भएको छ, के भइराखेको छ, नेपालभित्र के भइरहेछ, नेपाल बाहिर के भइरहेछ, ग्लोबल लेभलमा के भइरहेछ, हाम्रो रिजनमा रिजनल लेभलमा के भइरहेछ र हाम्रो डोमेस्टिक घरभित्र के भइरहेछ भन्ने कुरा चाहिँ मैले फलो गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु। कोहीले भन्ने गर्नुहुन्छ यो विषयमा कि हाम्रो कविता अथवा हाम्रो साहित्य पछि परिरहेको छ, हामी राम्रा साहित्यहरू लेख्न छोडिएको छ, हाम्रा साहित्य लेखन कमजोर हुँदै गएको छ पनि भन्ने गरेको मैले सुन्ने गर्छु बेला बेलामा, यो चिन्ता प्रकट हुने गरेको। तर सँगसँगै मलाई मेरो आफ्नो दृष्टिकोण चाहिँ के छ भने हिजोको दिनभन्दा अस्तिको दिनभन्दा हिजोको दिनमा राम्रा लेखिँदै थिए, हिजोको दिनभन्दा आजको दिनमा राम्रा लेखिँदैछन्, आजको दिनमा भन्दा भोलिको दिनमा राम्रा लेखिनेछ। त्यसकारण म प्रोग्रेसिभ अर्डरमा संसार बगेको छ भन्ने कुरामा विश्वास गर्दछु र हिजोको पुस्ता भन्दा आजको पुस्ताले राम्रो लेखेको छैन भन्ने पक्षमा म छैन, म त्यो विषयमा म कन्भिन्स छुइनँ। त्यो मानेमा यो चाहिँ इभोल्युसनको प्रोसेस हामीले जुन बायोलोजीमा हामीले पढ्ने गर्छौँ, जीव विज्ञानमा हामीले पढ्ने गर्छौँ, जुन सत्य पनि छ, साइन्टिफिक पनि छ कि साहित्यमा पनि त्यो इभोल्युसनको प्रोसेसले काम गरिरहेको छ। त्यसकारण म आजको कवितामा धेरै म मैले कविताको क्राफ्टम्यानसिपमा होस्, कविताभित्रको जुन विचारमा, वैचारिक पक्षमा होस्, म निकै राम्रा र निकै सशक्त कविताहरू आइरहेका र कविहरू आइरहनु भएको मैले देख्ने गर्छु। र म कतिपय पटक उहाँहरूबाट, उहाँहरूका कविताहरूबाट, लेखनबाट मैले आफूले पनि ऊर्जा लिने गर्छु, पाउने गर्दछु। त्यसकारण यो के हुन्छ भने पुस्ताहरूको पनि फेज आउट हुँदै हुन्छ, त्यसलाई म स्वीकार गर्दछु। भनेको हामी जति प्रौढ हुँदै जान्छौँ त्यति राम्रा रचना हामीले ल्याउने होइन, जसको सबैभन्दा बढी उर्वर समय छ उहाँहरूबाट राम्रा कविताहरू आउँछन्। त्यसकारण फेज आउट हुने भनेको त अग्रज पुस्ता हो। त्यसकारण जो उदीयमान पुस्ता छ त्यहाँबाट बढी म आशा गर्दछु।
अब हामी थोरै कार्यक्रमको अन्त्यमा पनि छौँ सर। अब सरलाई कतिको जानकारी छ नेपाली साहित्यको इतिहासमा चाहिँ पहिलो पटक the poet idol हुँदैछ, विशेष गरी अन्य विषयमा चाहिँ आइडल हुन्थ्यो भने अहिले चाहिँ नेपाली टिभी रियालिटी सोमा चाहिँ पहिलो पटक चाहिँ the poet idol हुँदैछ, AP1 टेलिभिजनमा चाहिँ आउँदैछ। त्यसको चाहिँ साहित्य पोस्ट मिडिया पार्टनर भएको नाताले पनि यो प्रसङ्गलाई हामी थोरै कविहरूसँग पुर्याउने र उहाँहरूको चाहिँ धारणा के छ भन्ने कुरो बुझ्ने पनि र थोरै प्रचार गर्ने उद्देश्यले पनि हामीले यो प्रश्न चाहिँ जिज्ञासा राख्दै आएका छौँ। विभिन्न किसिमका प्रतिक्रियाहरू आइरहेका छन् बजारमा यसलाई लिएर, कार्यक्रम भलै प्रसारण हुन बाँकी नै छ, यहाँले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ सर?
म चाहिँ कविहरूको जुन बारेमा समाजको धारणा छ, समाजले बुझ्ने गरेको कविको जुन चित्र छ त्यो बदलिनुपर्छ भन्ने पक्षमा छु म। कवि भनेको दुखी, गरिब, हेपिएको, समाजले तिरस्कार गरेको, परिवारले तिरस्कार गरेको पात्रको रूपमा कवि उभिने होइन। अब कवि भनेको सेलिब्रिटी हुनुपर्छ, कवि भनेको चिनिने हुनुपर्छ, कवि भनेको मुखर हुनुपर्छ, कवि भनेको हेपिएको होइन, ऊ चाहिँ उसले समाजलाई लिड गरिरहेको हुनुपर्दछ, उसले समाजलाई नेतृत्व गरिरहेको हुनुपर्छ। त्यो खालको कवि र त्यो खालको कविता आउनुपर्छ, त्यसले त्यसबाट समाज निर्देशित हुनुपर्छ भन्ने पक्षको मान्छे हो। कवि भनेको सेलिब्रिटी मात्रै होइन, उसको जे जे प्रोफेसनमा छ त्यो प्रोफेसनमा ऊ चाहिँ लिड भनेको लिडिङ पोजिसनमा हुनुपर्छ। पाब्लो नेरुदा हामी साह्रै गौरवका साथ पढ्ने गर्दछौँ। एउटा नाम मैले यहाँ नाम फ्याट्टा मैले लिइहालेँ। पाब्लो नेरुदा ठुला डिप्लोमेट थिए होइन, राजदूत थिए। त उनले चाहिँ राजदूत भएर कविता लेख्न हुन्छ, एउटा ठुलो पोजिसनमा बसेर कविता लेख्न हुन्छ भने हाम्रा कविहरू किन गरिब हुनुपर्ने, किन निमुखा हुनुपर्ने, किन हेपिएको हुनुपर्ने, किन स्थानविहीन हुनुपर्ने, किन माटोविहीन हुनुपर्ने? त्यसकारण तिनले पनि माटो पाउनुपर्छ, टेक्ने माटो पाउनुपर्छ, उभिने माटो पाउनुपर्छ, तिनले पनि सेलिब्रिटी हुन पाउनुपर्छ, तिनले पनि भौतिक जीवनका जे जति उपलब्ध विज्ञानले उपलब्ध गराएको छ, अर्थतन्त्रले उपलब्ध गराएका अवसरहरू छन्, त्यो उनले पनि पाएको हुनुपर्छ। संसारले जे उपलब्ध गराएका अवसरहरू छ या आजको आइटीले जे स्पेसहरू उपलब्ध गराएको छ समाजलाई, त्यो तिनले पनि भोग गर्न पाउनुपर्छ। म त्यो पक्षमा छु।
यो सुन्दर विचारका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहेँ सर। अब एउटा कविता सुनौँ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउने कोसिस गर्नेछौँ।
मेरो यो पछिल्लो समयको कविता हो, ऊ हिँडेको दिन। शीर्षक ऊ हिँडेको दिन। बरु आकाश गुमे हुन्थ्यो, नगुम्नु पर्ने ऊ थियो। अचानक ऊ गयो, जोसँग भन्न सपनाको सहर थियो, सुन्न उर्लेको लहर थियो, बाटो छेक्तानी ऊ गयो, रुँदा सँगै भिज्ने आँखा थियो, हाँस्दा सँगै नथाक्ने बाचा थियो, तर ऊ गयो, उसले सन्नाटा पोतेर गयो, फिर्ने बाटै मासेर गयो। उसित हिँड्न डगर लामो तन्काएको थिएँ, उसित बोल्न बाँकी उमेर उभारेको थिएँ। तकलिफ हुन्न भन्थ्यो, बोलाउँदा नि ऊ गयो, अलि हतारिएर गयो। पालो अरूकै भन्थे, उछिनेर ऊ गयो। एक दिन त जानै थियो, सिमसिम पानी पर्दै थियो, मौसम खराब भए नि थामिएन ऊ गयो। छाता दिन भ्याइएन, बिदा गर्न पाइएन, झोला यतै छोडेर नबोली ऊ गयो।
भोलि भेट्ने कहाँ होला, ठेगाना लुकाइ गयो, सबैलाई यता रुलाउन ऊ किन आयो गयो, सबैलाई यता रुलाउन ऊ किन आयो गयो। धन्यवाद।
यो सुन्दर कविताका लागि पनि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहेँ। सर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। सर, जाँदा जाँदै अब यति धेरै कुराकानी गऱ्यौँ, अन्त्यमा केही विशेष छुटेका छन् भने सर थोरै?
सम्भवतः अब धेरै कुरा मैले राखे जस्तो लाग्छ, तर हामी कहाँ साहित्यमा बहस, साहित्यमा अनुसन्धान धेरै कम हुने गरेको छ। हामीले लिटरेरी फेस्टिभल त हामी गर्छौँ, तर सार्थक बहस हामी गर्दैनौँ, कर्मकाण्डी ढङ्गले गर्ने गरेका छौँ। जसले साहित्यलाई जति योगदान दिनुपर्ने हो त्यो एउटा व्यापारको रूपमा हामीले गरिरहेका छौँ। त्यो कुनै मेला, गाउँघरतिर लाग्ने मेला, जहाँ वर्षको एकपटक मेला लागेको बेलामा जुवा तास खेल्नका लागि हामी भेला हुन्छौँ, जाँड रक्सी खानका लागि भेला हुन्छौँ, रमाइलो गर्नका लागि भेला हुन्छौँ, त्यो ढङ्गले हामीले कर्मकाण्डीको रूपमा हामीले लिने गरेका छौँ। त्यसकारण म के भन्छु भने सार्थक बहसको आवश्यकता छ। त्यसले मात्रै हामीलाई उठाउन सक्छ, हाम्रो साहित्यलाई उठाउन सक्छ, हाम्रा लेखकहरूलाई उठाउन सक्छ, त्यसको अन्तर्राष्ट्रियकरण गर्न सक्छ। त्यो पार्टमा र अनुसन्धानको पार्टमा हामीले धेरै काम गर्नुपर्छ। त्यस्ता कुराहरूमा पनि हाम्रा बहसहरू अगाडि बढौँ। म यही सन्देश यहाँ मार्फत सबै समक्ष राख्न चाहन्छु।
यो विशेष बसाइका लागि मैले यहाँलाई विशेष हार्दिक आभार प्रकट गर्न चाहेँ। आफ्नो अमूल्य समय, व्यस्त समय हाम्रो कार्यक्रमलाई दिनुभयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ यहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र अघि नै हामीले सुरुवातमै भन्यौँ कि यहाँको चाहिँ अब उपन्यास पनि आउँदैछ, चाँडै नै आओस् र त्यो पनि पढ्ने मौका पाइयोस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र यहाँको अझै जीवन चाहिँ अझै सृजनशील बन्दै जाओस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छौँ। र तपाईँहरूसम्म हाम्रो कार्यक्रमलाई पर्दा पछाडि बसेर पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्राविधिक टिम युनिटप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँहरूप्रति पनि हामी आभारी रहिरहनेछौँ। तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ। यो साथ सहयोग आगामी दिनमा पनि यस्तै रहिरहन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र हामी पछिल्लो समय केही समय चाहिँ हामीले कार्यक्रमलाई नेपाली समय साँझ 5 बजे लिएर आएका थियौँ, केही प्राविधिक कारणले गर्दाखेरि आजबाट हामी पुनः नेपाली समय साँझ 8 बजे कार्यक्रमको पहिलेकै समयमा फर्काउन सफल भएका छौँ र यो समयलाई हामी कायम राख्ने कोसिस गर्नेछौँ र अर्को हप्ता एकजना यस्तै विशिष्ट पाहुनाको साथमा आउने बाचा गर्दछौँ। र आजको बसाइमा हामीसँग 4 दशकभन्दा लामो समयदेखि साहित्य लेखनमा सक्रिय रहँदै आउनुभएका र लामो समय सरकारी सेवामा रहेर पनि काम गरिसक्नुभएका कवि साहित्यकार चन्द्र घिमिरेज्यू रहनुभयो, काठमाडौँमा बस्दै आउनुभएको छ, काठमाडौँबाटै कार्यक्रममा जोडिनु भएको थियो र केही विशेष कुराकानी गर्यो र यो विषय बसाइ उपलब्धिमूलक भयो भन्ने हामीले ठानेका छौँ। र अर्को हप्ता यस्तै एकजना विशिष्ट पाहुनाको साथमा आउने बाचा गर्दै लाइभ हेर्नुहुने, लाइभ सकिसके पछाडि हेर्नुहुने र युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रियजनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै आजको बसाइबाट काठमाडौँबाट जोडिनुभएका कवि चन्द्र घिमिरेज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
वाउ कान्छा।
किन उपेन्द्र सुब्बालाई मात्रै हेर्नुपर्ने हो र? यतातिर बेसीको जेठो पनि छ त।
त्यत्रो विकटमा बसेर है साहित्य माया अति दुर्लभ हुन्छ, त्यसको लागि पनि हामीले त तपाईँलाई एकदम नमन भन्नुपर्छ।
जीवनमा पहिलो पटक काठमाडौँ टेक्दै हुनुहुन्छ लक्ष्मी प्रसाद मादिनजी, ताप्लेजुङबाट आउनुभएको छ।
खोला नालाहरू चाहिँ अलिकति पृथक छ, हाम्रोमा सफा क्लियर छ, जतिको पानी नि अन्जुलीमा थापेर खाँदा हुन्छ, यहाँको चाहिँ अलिक खान डर लाग्छ सर। मेरो कविताको शीर्षक छ यार्चा गुम्बा। आफ्नो हरियाली र सुगन्ध मारेर आफ्नो बोटमाथि सुनाखरी फुलाउने धुपी नबन यार्चा गुम्बा। कति वनस्पति बस्छौ, अब त पाइला चलाउनु पर्छ। आफ्नो गाना गाउनलाई त हिउँको छाना उधिनेर बाहिर आउनु पर्छ। युग अनुसार चलेनौ भने, आफूले आफूलाई बदलेनौ भने कसले तिमीलाई ईश्वर बनाउँछ? यहाँको व्यवस्थाले त बुद्धलाई समेत चोर बनाउँछ। तिमीले सोचेको अनुकूल वातावरणले नै तिमीलाई डाइनोसर बनाउँछ।
Coming soon.